Everyone, welcome to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिकै छु। अनि मैले लाइभ गर्दाखेरि धेरैजना साथीहरूले लाइभ स्ट्रिम कसरी गर्ने, ब्लू कसरी दिने भनेर मलाई धेरैजनाले क्वेसन गर्नुभएको थियो है। मेरो लाइभमा मैले हजुरहरूलाई लाइभ स्ट्रिम कसरी गर्न सकिन्छ भनेर एउटा भिडियो लिएर आएको छु। कृपया सबैजनाले अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूले पनि सजिलैसँग लाइभ स्ट्रिम गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एउटा मोबाइल लिएको छु मेरो। म कसरी लाइभमा जान्छु, कसरी ब्लू दिन्छु भनेर म हजुरहरूलाई देखाउँछु। मसँग एउटा ट्राइपड अथवा यो सेल्फी स्टिक छ, यसबाट म चाहिँ लाइभ गर्ने गर्छु। सजिलो हुन्छ यसले। हजुरहरूसँग छ भने यसैले गर्नुहोस्, नत्र जता मोबाइल अडाएर गर्न पनि सकिन्छ। म अब हजुरहरूलाई देखाउँछु है त, लाइभ कसरी गर्ने, ब्लू कसरी दिने, लाइभ गर्दाखेरि के के गर्नुपर्छ भनेर सबै देखाउँछु है त मेरो मोबाइलदेखि। सबैभन्दा पहिला त हजुरहरू युट्युबको च्यानलमा जानुहोस् है। अनि आफ्नो च्यानल छ हजुरहरूको कति पुगेको छ? मेरो चाहिँ यहाँ सब्सक्राइबर्स 743 छ। लाइभ स्ट्रिम बस्नको लागि पहिला चाहिँ 500 चाहिन्थ्यो, अहिले चाहिँ युट्युबले सजिलो गराइदिएको छ, किनकि जम्मा 50 जना सब्सक्राइबर्स भयो भने लाइभ बस्न सकिन्छ है साथीहरू। 50 जना सब्सक्राइबर्स हजुरहरूले कम्प्लिट गर्नुभयो भने लाइभ बस्न सक्नुहुन्छ। पहिला त हजुरहरूले यो प्लसको लोगो देख्नुभएको छ, राम्रोसँग हेर्नुहोस् है। यो प्लसको लोगोमा क्लिक गर्ने। अनि यहाँ भिडियो, सर्ट, पोस्ट, लाइभ भन्ने चारवटा अप्सन दिन्छ। अनि अप्सनमा क्लिक गरेपछि लाइभ भन्ने आयो होइन। अनि लाइभ पछि नेक्स्टमा क्लिक गर्ने। अनि यहाँ "Yes, it is made for kid", "No, it is made for kids" भनेर दिन्छ। यहाँ चाहिँ धेरै बच्चाहरूले चलाउँदैनन्, आफ्नो मोबाइल हुँदैन नि त, धेरै जसो मम्मी बाबाको हुन्छ। त्यही भएर "No, it is not made for kids" भनेर गराएर टिक गर्नु, क्लिक गर्नु यसमा। अनि फेरि नेक्स्ट गरिदिनु। अनि यो गरिसकेपछि फेरि हजुरहरूलाई यहाँ थम्नेलहरू कसरी राख्ने भनेर सिकाएको हुन्छ। यहाँ टेक अ थम्नेलमा भर्खरै फोटो लिन मिल्छ, यो नगर्नुहोस्। अपलोड थम्नेलमा जानुहोस् है, अपलोडेड थम्नेलमा जानुहोस्। अब हजुरहरूले यहाँ कुन फोटो हुन्छ, जुन फोटो मन लाग्छ त्यही गर्नुहोस्। यहाँ मैले चाहिँ यहाँ बनाएर राखेको थिएँ, "Welcome to my live all of you" भन्दै बनाएर राखेको थिएँ मैले एउटा फोटो, त्यही म राख्छु है त। ल हेर्नुहोस् है सबैजनाले, यो फोटो राख्न मिल्यो होइन। अनि फेरि यहीँ क्लिक गर्नु, यहाँ पेन जस्तो दिएको छ। अनि फेरि यसमा एडिट सेटिङमा जानुहोस्। एडिट सेटिङमा गइसकेपछि यहाँ के लेख्ने? अब सबैजना साथीहरूलाई "welcome to my live" भनेर लेख्न नि मिल्यो, जे लेख्न नि पाइयो। "Welcome to my live all of you" भनेर लेखेँ होइन। अनि त्यसपछि यसलाई क्लिक गरिदिनुहोस्, नेक्स्ट गर्नुहोस् यसलाई। यसलाई नेक्स्ट गरिसकेपछि हजुरहरू अब गो लाइभ भनेर देखाएको हुन्छ यहाँ। गो लाइभमा जानुहोस्। गो लाइभमा गइसकेपछि यहाँ लाइभ स्टार्ट भयो है, लाइभ स्टार्ट भयो। बाट यो मोबाइलमा लाइभ गरेको छु, यो मेरो मोबाइलदेखि। अब म यसमा लाइभमा गएको छु है, हेर्नु है। अब यहाँबाट हेलो भनेर पठाउँछु म, अर्को मोबाइलदेखि हेलो भनेर पठाउँछु। अब यहाँ मेसेज जान्छ मेरोमा, बिसिका शर्माबाट हेलो भनेर आएको छ। अनि यसमा क्लिक गर्नुहोस्। हजुरहरूले ब्लू दिनको लागि कसरी गर्ने भन्ने हेर्नुहोस् है साथीहरू। बिसिका शर्मा हेलो भनेर मेरो लाइभमा आयो, म चाहिँ लाइभमा गइसकेँ। अनि बिसिका शर्माबाट हेलो भनेर आइसकेपछि यहाँ एड एज मोडरेटर भन्ने हुन्छ। रिमुभ गर्न मन लाग्यो, कसैको म्यासेजहरू हजुरलाई मन परेन भने रिमुभ गर्न सक्नुहुन्छ। अनि एड एज मोडरेटरमा जानुहोस्। अनि त्यसपछि दुईवटा अप्सन दिन्छ। म्यानेजिङ मोडरेटरमा जानुहोस्, स्ट्यान्डर्ड मोडरेटरमा नजानुहोस्, यो माथिल्लो अप्सनमा जानुहोस्। अनि त्यसपछि उहाँको ब्लू भइसक्यो। अब फेरि हाई भनेर यसबाट म पठाएको छु, मैले यहाँबाट हाई भनेर मेसेज पठाएको छु। अब यहाँ हाई भनेर जान्छ, ऊ ब्लू भइसक्यो है। राम्रोसँग हेर्नु होला, ब्लू भइसक्यो। अब म यसलाई कसरी पिन दिने त? पहिला ब्लू नगरेसम्म पिन दिन मिल्दैन। अब मैले यहाँ ब्लू दिइसकेँ है, बिसिका शर्माको आइडीलाई मैले ब्लू दिइसकेँ। एड एज मोडरेटरमा गएर हजुरहरूलाई सिकाएँ। अनि यो पिन म्यासेज भनेर आएको छ। अब यो म्यासेजलाई मैले कसरी पिन गर्ने त? यसरी गएर पिन गरेँ। पिन गरिसकेपछि उहाँको पिनमा रह्यो, यी बिसिका शर्माको पिनमा भयो। अब हजुरहरूले यहाँबाट अरू अरू सबैजनालाई यहाँ उसहरू पनि आएको हुन्छ, यहाँ स्टिकरहरू आएको हुन्छ। अनि हजुरहरूको यदि मोनिटाइज भएको छ भने च्यानल, यहाँ सुपर स्टिकर, सुपर च्याटहरू दिएको हुन्छ। हजुरहरूको अडियन्सहरूले हजुरलाई सुपर च्याट, सुपर स्टिकर दिएर हजुरहरूलाई पैसा पनि इन्कम हुनसक्छ। अनि यहाँबाट जानुहोस्, हो, वान टू थ्री फोरवटामा, थ्रीवटामा जानुहोस्। यहाँ हजुरहरूले यहाँ उस पनि ब्राइटनेस यस्तो एडिट गरेर राम्रोसँग बनाउन पनि सक्नुहुन्छ आफ्नो भिडियोलाई। अनि यहाँबाट चाहिँ फ्रन्ट ब्याक भइहाल्यो। यो चाहिँ म्युट गर्न यही यही नै हो है। लाइभ गर्नको लागि सजिलो छ। सबैजनाले गर्नु होला, मेरो भिडियो सबैजनाले हेरिदिनु होला। आजको लागि चाहिँ यति नै, बाई बाई।